नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपाली कंग्रेसको देउबा पक्षले हिन्दू धर्म बोकेपछि फेरि एकपटक राजा र हिन्दू धर्म बहसमा आएको छ। सर्वोच्च अदालतले फेरि कंग्रेसको किचलो बल्झिने गरी निस्सा दिएपछि हौसिएको देउबा समूहले 3 दिने भेलालाई सम्मेलनमा परिणत गरेर 5 बुँदे प्रस्तावमा सनातन हिन्दू धर्म समेट्दै पारित मात्रै गरेन, राजनीतिक उत्तरार्धको मोडमा पुगेका कंग्रेस पूर्व सभापति शेरबहादुर देउबाले राजनीतिक पुनरुत्थानका लागि धर्मको घुमाउरो सहारा पनि लिए। देउबाले सिधै हिन्दू राष्ट्र बनाउनुपर्छ भन्न नसके पनि उनले भन्न खोजेको चाहिँ त्यही हो। देउबाले घुमाउरो पारामा म हिन्दू हुँ, आफ्नो धर्मबारे बोल्न पाउनु मेरो अधिकार हो, नेपालका अरू धार्मिक पहिचानप्रति सम्मान छ, आफूले हिन्दू धर्म संस्कार अनुसार नै बिहे व्रतबन्ध गरेको, मैले हिन्दू धर्म मान्न पाउनुपर्छ मानेको छु, तर अरूले आफ्नो धर्म मान्न पाउनुपर्छ। नेपाल हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने विषय नेपाली जनताको हो भन्दै आफू हिन्दू राष्ट्रको पक्षमा रहेको सङ्केत गरेका छन्। सुरुमा यो हेर्नुहोस्।
तर म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भने ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जनै पनि हालेको होइन। त्यस पछाडि चाहिँ मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म बचाउनु छैन। नेपाल के हुने के हो, धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई के भएको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भएको, वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह हिन्दू धर्म र राजाको पक्षमा मौन रहँदा देउबाले यस्तो अभिव्यक्ति दिएपछि राजावादी समूह र तिनका नेताहरूले देउबाको गुणगान गाउँदै वाहवाही गर्न थालेका छन्। विवेकशील हुँदै राजा फर्काउन राप्रपा पुगेर त्यहाँबाट पनि हार खाएर राजनीति जोगी भएका रविन्द्र मिश्र समेत देउबाको जय जयकार गर्दै सलबलाउन थालेका छन्। उनलाई आफूले राजा फर्काउन नसके पनि अरूले हिन्दू राष्ट्रसहित राजा फर्काइदिएको हेर्ने ठूलो धोको छ। तर त्यो पुरा हुन्छ हुँदैन भविष्यले बताउला। तैपनि मिश्रले देउबाले किन राजासहितको हिन्दू राष्ट्र भन्न सकेनन् भनेर टिप्पणी चाहिँ गरेका छन्। सर्वोच्चले विशेष महाधिवेशनलाई वैधानिकता दिँदै गगन पक्षलाई आधिकारिकता दिएको थियो। अब अदालतले जुन पक्षलाई आधिकारिकता दिए पनि कंग्रेस सग्लो हुने छैन, दुईटा हुने नै छ। यदि देउबा पक्षलाई अदालतले आधिकारिकता दिएको खण्डमा शेरबहादुर देउबा, राजेन्द्र लिङ्गदेनदेखि ज्ञानेन्द्र शाही र खुशबु ओलीसम्मका नेता उनीहरूको देउबाको शरणमा हुनेछन् र देउबालाई नेता मान्नेछन् उनीहरूले। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किँदै गर्दा उनले दुई चिरा परेको कांग्रेसलाई एक बनाउँछन् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर त्यसो हुन सकेन। बरु उनी कुनै एक समूहको भेलालाई सम्बोधन गर्न पुगे। त्यति मात्र होइन, एयरपोर्टमा ओर्लिँदै गर्दा नरम देखिएका उनी कांग्रेस इतर पक्षको सम्पर्क कार्यालयमा पुग्दा गरम रूपमा प्रस्तुत भए। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भए पनि सर्वोच्च अदालतले निस्सा जारी गरेसँगै सक्रिय राजनीतिबाट सन्यासको घोषणा गरेका उनी कांग्रेस सभापतिकै रूपमा सभापति गगन थापालाई काउन्टर दिइरहेका छन्। देउबाको प्रमुख आतिथ्यतामा भएको संस्थापनेतर पक्षको राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा परिणत भयो। यो सम्मेलनले दिएको एउटा सन्देश के हो भने 14औं महाधिवेशनको कार्य समिति नै आधिकारिक हो, अर्थात् देउबाको नेतृत्वमा नै 15औं महाधिवेशन गर्ने भन्ने हो।
त्यस्तै देउबाको निर्देशनमा अहिलेका राष्ट्रिय सम्मेलनका संयोजकले नै महाधिवेशनको संयोजन गर्ने निर्णय समेत पारित भएको छ। देउबा पक्षीय कांग्रेसको नेतृत्व बीपी पुत्र शशांक कोइरालालाई दिनु र अबको देउबाको उत्तराधिकारी नै उनै शशांक रहेको सन्देश सम्मेलनले दिएको छ। त्यति मात्र होइन, देउबाको स्वदेश फिर्तीपछि उनको राज संस्था र धर्मबारे धारणा के हुन्छ भन्ने थियो। यसमा राज संस्थाबारे गरम देखिएका देउबा हिन्दू धर्मप्रति नरम देखिएका छन्। नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको मुख्य आधार बनाउने प्रतिबद्धता समेत इतर पक्षको सम्मेलनले गरेको छ। सनातनदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्रकृति पूजक धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गर्दै यी मौलिक पहिचानहरूलाई जोगाउन पार्टीले विशेष भूमिका खेल्ने उल्लेख गरिएको छ। राष्ट्रिय सम्मेलनमा देउबाले समेत मञ्चबाट गर्जिँदै देउबा कुन धर्म मान्छन् भन्ने कसैलाई पत्तो नभए झैँ म हिन्दू हुँ हिन्दू भन्ने अभिव्यक्ति दिए।
नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्न चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने हुन्छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई के भएको छ भने यसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, गाई लिम्बूहरू छ, प्राकृतिक धर्म सबैलाई हामीले सम्मान गर्नुपर्छ।
त्यही धर्मको विषयलाई लिएर सभास्थलमै नेताहरूबीच कागज खोसाखोसको समेत परिस्थिति आयो। कांग्रेसमा सनातन हिन्दू राष्ट्रको अभियानको नेतृत्व गरिरहेका नेता शङ्कर भण्डारीले पूर्व सभापति देउबालाई सनातन धर्मको बारेमा धारणा राख्न भने। त्यस क्रममा नेता डाक्टर प्रकाश शरण महतलाई भण्डारीले गरेको आग्रह र देउबाको सम्बोधनपछि हिन्दू राष्ट्रको विषय समेट्न सहमति जनाएपछि नेता विमलेन्द्र निधि आसनबाटै उठेर हस्तक्षेप गरेका थिए। उनले नेपालको संविधान कांग्रेसको नेतृत्वमा जारी भएको भन्दै संविधान विपरीतका कुनै पनि विषय नघुसाउन आग्रह गरेका थिए। निधिले डाक्टर महतलाई म केही कुरा राख्छु हट्नुस् भनेपछि महत एकाएक रिसाएका थिए।
यो यसमा हाम्रो सहमति छैन। यो के गर्नु कसले गर्नु अघिदेखि भनिरहेको छ त।
यसलाई मिलाएर गरिदिनुहोस्, यसलाई धर्म ऊ सबै रक्षा गर्ने गरी।
बोल्नु न भाइ, सुन्नु न, तपाईँहरूले त्यो गर्नु त्यो बोल्छ र
मान्छेले के
उहाँले व्यक्तिगत भनिसक्नुभयो, राजनीतिक निर्णय हुँदैन, सभापति त्यो हुँदैन, त्यसरी हुँदैन।
धन्यवाद।
यो राष्ट्रिय सम्मेलनले दिएको अर्को सन्देश भनेको अहिले आधिकारिकताको विषयमा अदालतमा रहेको मुद्दामा अदालतको आदेशलाई शिरोधार्य गर्ने हो। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको मुद्दामा अहिले अदालतले निस्सा जारी गरेको छ। उक्त आदेशको प्रतीक्षामा नेपाली कांग्रेसका दुवै समूह छन्। त्यस्तै जनअपेक्षा अनुसार आवश्यक परे संविधान संशोधन गर्न संविधानमा भएको व्यवस्था अनुसार सबैसँग संवाद गरी निकास निकाल्ने प्रस्ताव पनि यो सम्मेलनले पारित गरेको छ। यही बेला देउबाले नै कार्यभारको जिम्मेवारी दिएका पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला भने सम्मेलनको समापन कार्यक्रममा उपस्थित भएनन्। यी दुवै नेता उपस्थित नहुँदा राष्ट्रिय सम्मेलनको आगामी महाधिवेशनका लागि सम्पूर्ण जिम्मेवारी नेता शशांक कोइरालालाई दिइएको छ। खड्का र शेखर कोइराला देउबा पक्षबाट असन्तुष्ट रहेको चर्चा समेत भइरहेको छ। पार्टी विभाजनको विपक्षमा रहेका खड्का इतर पक्षबाटै अलग हुने संकेत देखिएको छ। कार्यक्रममा सहभागी नहुँदा यसमा थप बल पुर्याइएको छ। यी नेताहरू अदालतको आदेश नआउन्जेलसम्म समानान्तर गतिविधिको पक्षमा नरहेको बुझिएको छ। उद्घाटन सत्रमा भने सहभागी भएका थिए, त्यसमा सम्बोधन समेत गरेका थिए। सानेपालाई यो सम्मेलनले चुनौती नै दिएको छ। यो सम्मेलनलाई सम्बोधन गरेका अधिकांश नेताहरूले सभापति गगन थापाको छित्तो काट्न भ्याए। आधिकारिकताको विषयमा ढुक्क रहेको यो समूहले देउबा बाहेक अरूको नेतृत्वमा कांग्रेस जान नसक्ने सन्देश पनि दिएको छ। हिजो देउबाको विरोध गर्नेहरू नै अहिले देउबालाई राजकुमारको संज्ञा दिइरहेका छन्।
त फेरि चाहिँ रिभ्यू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि आधिकारिकता त 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति र केन्द्रीय कार्य समितिको त अझ पनि के हो भन्दाखेरि 15औं महाधिवेशन गर्न यो चाहिँ पुरा भएको छैन। त्यो गर्नुको लागि हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरालाई म यहाँ भन्न चाहन्छु। र साथीहरू, यो खास गरेर यो 3 दिनमा यो चाहिँ जुन एउटा कुरा तपाईँ हामी सबैले यो पार्टीलाई राम्रो गर्ने आगामी दिनमा आउने दिनहरूमा राम्रो गर्नुको लागि यो चाहिँ जुन चारवटा चाहिँ प्रस्तावहरू चाहिँ जुन यहाँ चाहिँ प्रस्तुत गरिएको छ त्यसमा चाहिँ छलफल हामीले चाहिँ गरेका छौँ र परिमार्जनसहित त्यो चाहिँ पारित हुनेछ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र म खास गरेर तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ मान्छेहरू भन्छन् यो चाहिँ इतिहासको मात्रै कुरा नगर भनेर भन्छ। अब इतिहास भएकाहरूले इतिहासको पनि कुरा गर्छ, तर इतिहासमा मात्रै सीमित भएर त्यो चाहिँ हामी चाहिँ बस्नुवाला चाहिँ छैन।
इतर पक्षको सम्मेलनमा पूर्व उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनैतिक प्रस्ताव, पूर्व कोषाध्यक्ष उमाकान्त चौधरीले पेश गरेको साङ्गठनिक प्रस्ताव, एनपी साउदले पेश गरेको समसामयिक नीति र विषय सम्बन्धी प्रस्ताव, डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको नेपालको आर्थिक नीति सम्बन्धी प्रस्ताव र नेता रमेश लेखकको कानुन तथा विधान सम्बन्धी प्रस्ताव परिमार्जन सहित पारित भएका छन्। यो सँगै पार्टीमा देखिएका समानान्तर गतिविधिले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष थप पेचिलो बनेको छ। एकातिर अदालतको आदेशको प्रतीक्षा गर्दै दुवै पक्ष आआफ्नो दाबीमा अडिग छन् भने अर्कातिर देउबा समूहले राष्ट्रिय सम्मेलन मार्फत आफ्नो साङ्गठनिक र राजनैतिक शक्ति प्रदर्शन गरेको छ। सम्मेलनमा पारित राजनैतिक, साङ्गठनिक, आर्थिक, समसामयिक तथा विधान सम्बन्धी प्रस्तावले पार्टीको आगामी दिशाको सङ्केत गरे पनि धर्म, नेतृत्व र आधिकारिकताको विषयले काङ्ग्रेसभित्रको विवाद तत्कालै समाधान हुने अवस्था देखिँदैन। फलत गुटगत स्वार्थ र वर्चस्वको यो लडाईँले काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याउने देखिन्छ।
हो, अब नेपाली कंग्रेस विधिवत रूपमै दुईवटा भएको छ। नेतृत्वमा मात्रै होइन, नीतिमा समेत फरक दुईटा भएको कंग्रेस, एउटा गणतन्त्रवादी कंग्रेस, अर्को हिन्दूवादी कंग्रेस। यी दुई कंग्रेसले एकताको ढोल जति पिटे पनि एकता हुने आधार मेटिँदै गएको छ। देउवाले यसरी प्रष्ट रूपमा धर्म बोकेपछि अब राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेका राजावादी समूहको ड्युटी खत्तम भएको छ। अब राजेन्द्र लिङ्गदेन, कमल थापाहरू डिलमा बसेर ताली बजाउनु बाहेक अरू केही पनि उपाय छैन। तर यो विषयले देउबा समूहभित्र पनि एकमत छैन। शशाङ्कलाई देउबाले आफ्नो उत्तराधिकारी बनाएपछि समापन कार्यक्रममा शेखर कोइरालादेखि पूर्णबहादुर खड्कासम्म उपस्थित भएनन्। उता देउबाले हिन्दू भनेर बोल्दै गर्दा धर्मको विषयलाई लिएर विमलेन्द्र निधि र प्रकाश शरण महतबीच बाझो चल्यो। बाज्दा बाज्दै उनीहरू धर्मका बारेमा अघि सारिएको दस्तावेज लुछालुछ गर्ने तहसम्म उत्रिए। हिन्दूवादी कंग्रेसले यसअघि नेपाली कंग्रेसले 2012 सालको वीरगञ्ज महाधिवेशन यता अङ्गीकार गर्दै आएको धर्मनिरपेक्षताको नीतिबाट एक कदम अघि बढ्ने सङ्केत गरेको छ। यिनै समसामयिक विषयमा संवाद गर्न राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपाली कंग्रेस दुई चिरा भएको छ र एउटा देउबा पक्ष कंग्रेसले हिन्दू धर्मलाई बोकेको छ। यसले के संकेत गर्न खोजेको हो?
अब यो हिन्दू धर्म देखि लिएर यो सङ्घीयता जस्ता कुराहरू यी धेरै जनताका चुलो चौकोमै असर गर्न पुग्ने, जनजीवनमै असर गर्न पुग्ने जस्ता कुराहरू चाहिँ जनमत नबुझिकन गरिएका हुन्। संविधान बनाउँदाखेरिका त्रुटि हुन् यिनीहरू, यो त्रुटि हुन्।
हो,
संविधान बनाउँदाखेरि रात ताप र प्रभावमा परेर यी दुईटा कुरा चाहिँ सङ्घीयता र धर्म भन्ने कुरालाई, निरपेक्षता भन्ने कुरा चाहिँ यो रापताप र प्रभावमा परेर संविधान बनाउँदाखेरि नै गरिएका त्रुटिहरू हुन्। यो अहिले मात्रै होइन, यो समस्या क्रोनिकको रूपमा यो संविधान छन्जेल
जुन संविधान बनाउँदा भएका त्रुटिलाई के अब अहिले शेरबहादुर देउबाले त्यसलाई करेक्सन गर्न खोजिरहेका छन्?
हो। नेपाली कङ्ग्रेसभित्रको शेरबहादुर देउवा खेमा, गगन खेमाको भन्दा पनि शेरबहादुर देउवा खेमा चाहिँ ले यसलाई करेक्सन गर्नुपर्छ भनेर यसभन्दा पहिला पनि उहाँहरूले मन्द मन्द आवाज निकाल्नु भएको संविधान संशोधन गर्ने कुरामा, र यो गर्नु पनि पर्छ, फेरि यो गर्नु पनि पर्छ।
हो हो
मलाई व्यक्तिगत किसिमले सोध्नुभयो भने यो मेरो पनि एउटा नागरिकको हैसियतले मैले पनि भन्ने अधिकार राख्छु यो विषयमा।
अनि भूमध्य रेखामै उभिएर बस्ने बोल्दाखेरि पनि म यो पार्टी ऊ पार्टी नभइकन भनिराख्दाखेरि यो पार्टीगत कुरा होइन, यो जनजीविकासँग गाँसिने कुरा हो।
भनेको तपाईँले पनि जुन शेरबहादुर देउवाले उठाउनु भएको विषय छ, उहाँले प्रत्यक्ष रूपमा भन्न नसके पनि उहाँले घुमाउरो भाषामा भन्नुभएको छ, जुन आफू हिन्दू हुँ, आफू हिन्दू हुँ हो भन्दै गर्दाखेरि हिन्दू राष्ट्र चाहिँ जनताले बनाउँछन् भनेर भनिरहँदाखेरि उहाँले इङ्कित गर्न खोजेको विषय त त्यही हो नि, होइन?
उहाँले भन्नुभयो, उहाँले म हिन्दू हुँ, म हिन्दू हुँ, हो म हिन्दू हुँ, हिन्दू हुँ भन्नुभएको छ। एक्ज्याक्टली त्यही हो नि। उहाँले चाहिँ म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर दुई पटक छ पटक भन्नुभएको छ उहाँले।
हो।
त्यो भन्नुको अर्थ त उहाँभित्र त हिन्दू त्यो सनातन धर्म, त्यसको जुन आस्था जहाँबाट उहाँ जन्मिनुभयो, हुर्किनुभयो, जसलाई आफ्नो धर्मको रूपमा धारण गर्नुभयो, त्यो भित्रको कुरा बोल्या हो।
तर शेरबहादुर देउवाले नेतृत्व गरेको दुई कार्यकाल नेतृत्व गरेको नेपाली कङ्ग्रेसले धर्मनिरपेक्ष राष्ट्रका लागि हस्ताक्षर गर्दै गर्दा त्यही पार्टीको दुई कार्यकाल नेतृत्व गर्दाखेरि चाहिँ शेरबहादुर देउवाले यो विषय किन देख्नु भएन? अहिले आफू कर्नरमा पुगिसकेपछि जुन संस्थापन पक्षले उहाँहरूलाई चाहिँ भित्तामा पुर्याइदिइसकेपछि चाहिँ यो विषयको उहाँहरूमा होस खुलेको हो।
अब त्यसो पनि नबनाऊ जस्तो लाग्छ मलाई, किनभने संविधानलाई रिभ्यू गर्ने भनेको प्राय 10 वर्षको अवधिमा गर्ने गरिन्छ, असामान्य अवस्था बाहेक सामान्यतया 10 वर्षमा चाहिँ संविधानलाई रिभ्यू गरिने एउटा विश्व अभ्यासको प्रचलनको कुरा पनि हो।
हो।
त्यो अभ्यास गर्दाखेरि त 72मा बनेको संविधानहरू त्यो यो चाहिँ अहिले चाहिँ यसलाई रिभ्यू गर्ने बेला राइट टाइम नि हो। योभन्दा अगाडि कुरा ननिस्किनेलाई अब र अहिले निस्किनुलाई चाहिँ कर्नरमा पुगेको बेला निस्किएको भनेर पनि भन्न सकिएला, तर रिभ्यू गर्ने चाहिँ यो राइट टाइम हो भन्ने मलाई लाग्छ।
जस्तो जुन एउटा राजावादी समूहहरूले जो हिन्दू राष्ट्रको पक्षसहित राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने एक खालका समूहहरू छन् अहिले, होइन, राजावादी समूह भन्छन्। अब उनीहरूले जसरी प्रधानमन्त्री बालेन शाह चाहिँ हिन्दूवादी हुन्, उनी चाहिँ राज संस्था फर्काउन चाहन्छन् भनेर एक खालको चाहिँ आशा गरिरहँदाखेरि प्रधानमन्त्री बालेन शाहले अहिले नै हिन्दू राष्ट्रको कुरा गर्दै गर्दाखेरि राजा पनि सँगै जोडिएर आउने भएका कारणले अहिले प्राप्त जुन उपलब्धिलाई चाहिँ संस्थागत गर्नको लागि समय चाहिएको छ। त्यसकारणले अहिले हिन्दू राष्ट्रका विषयहरू, राजाका विषयहरू अगाडि नल्याउँ भनेर पन्छिँदै गर्दाखेरि शेरबहादुर देउवाले यसलाई जरक्कै हङकङबाट आएर बोक्दाखेरि चाहिँ अब राजावादीहरू त अहिले एकदम हौसिएका छन्, हिन्दू राष्ट्रसँगै जोडिसकेपछि त राजा पनि जोडिने होला नि, होइन?
अब यसलाई मैले यहाँसँग विनम्र अनुरोध गरौँ, यो हिन्दू धर्मसँग राज संस्थालाई जोडिराख्न पर्छ भन्ने मलाई लाग्दैन।
तर यहाँ जोडिन्छ।
हिन्दू धर्म, हिन्दू यो धर्मसँग राजालाई अनाश्रय ल्याएर जोड्ने र बलजबस्ती जोडेर अनि फेरि राजतन्त्रलाई पनि स्थापित गराउने खालको यो कूटनीतिक कुराहरू चाहिँ कतै गर्न खोजिएका पनि होलान्। राप्रपाले त्यो गरिरहेको छ, दुर्गा प्रसाईजीले पनि त्यस्तो कुरा गरिरहनु भएको छ। त्योसँग यसलाई नजोडौँ भन्छु मैले। यो हिन्दू सनातन धर्म चाहिँ जुन धर्मबाट मान्छे जन्मीदेखि मृत्युसम्म धारणा गरिने चिज हो र जुन देशमा करिब 82% जनता हिन्दू हुन्छन् भने त्यो देशमा 82% जनताको डेमोक्रेसीमा तिनको पनि त मूल्य र मान्यता रहनुपर्छ होला नि त, होइन?
हो हो
त्यसो भएको हुँदाखेरि यो 82% जनताले राजा चाहिन्छ भनेको होइन, फेरि त्यो होइन।
हो, तर यसलाई चाहिँ एकै ठाउँमा एउटै भाँडोमा हालेर गिजोलिएको छ अहिले।
म गणतन्त्रवादी हुँ, म यो एउटै भाँडोमा राजतन्त्र र धर्मलाई चाहिँ एउटै भाँडोमा हालेर जिजलिनु हुँदैन। म गणतन्त्रवादी हुँ, तर म गणतन्त्रवादी हुँदाहुँदै पनि म आफू हिन्दू हुँ।
हो
मलाई हिन्दू सनातन धर्मप्रति मेरो आस्था छ।
हो, त्यसकारणले अब अहिले शेरबहादुर देउवाले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिन्दू धर्मलाई बोक्दै गर्दाखेरि अब हिन्दू धर्मलाई र राजालाई एकै ठाउँमा गाँसेर एउटै भाँडामा हालेर लिएर हिँड्ने राजेन्द्र लिङ्गदेन, कमल थापाहरू त अब उहाँहरूको रोजीरोटी त गुम्ने अवस्था आयो। भोलि केही जानी अदालतले शेरबहादुर देउवालाई नै आधिकारिकता दियो भने अब हिन्दू राष्ट्र बोक्ने त मेन खम्बा त एउटा मुख्य शक्ति त शेरबहादुर देउवाको शक्ति हुने भयो। राजेन्द्र लिङ्गदेनहरू त शेरबहादुर देउवालाई नेता मान्नुपर्ने अवस्था आउने भयो, होइन?
हो, एक्ज्याक्टली। अब मूल खम्बा भनेको अब देउवा खेमा नै हुने भयो।
हो
अब र यो यसलाई यो निरपेक्षता बनाइएको कुरालाई केही क्षेत्रीय शक्ति बाहेक प्राय आम नेपालीहरूलाई चाहिँ यो चित्त बुझेको कुरा होइन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, रापताप र प्रभावमा ल्याइएको हो, जबरजस्ती राखिएको हो, जन अभिमत बुझिएको होइन। यदि त्यस्तो छ भनेदेखि त्यसको शासन व्यवस्था जनताको लागि चलाउने हो, संविधान जनताको लागि बनाइएको हो भनेदेखि जनअभिमत बुझिदिँदा पनि त आनन्दै हुन्छ नि त, होइन ल?
त्यसको लागि त सरकारले जनमत सङ्ग्रह गर्ने आँट गर्नु पर्यो, होइन?
एकचोटि हामीले हो जनमत सङ्ग्रह गर्ने आँट गर्नु पर्यो। जनताको लागि बनाइने संविधान हो, जनतालाई शासन गर्नको लागि बनाइने संविधान जनतालाई सोधेर गराइदिँदाखेरि त्यसले केही बिग्रदैन।
हो
बरु यो निर्वाचन गराउने कुरो खर्चिलो हुन्छ, हाम्रो बजेट धान्दैन भन्ने कुरा पनि आउन सक्छ, तर त्यो होइन।
हो,
हाम्रो चाहिँ अर्को निर्वाचन गराउँदाखेरि हामीले त्यसैमा एउटा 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 इस्यु चाहिँ एउटा इस्यु चाहिँ त्यो राखेर चाहिँ निर्वाचन गराइदिँदाखेरि हुन्छ।
होइन, यो जुन विषय अहिले, जुन हिन्दू राष्ट्रको विषय अहिले जसरी उठिरहेको छ, यो विषय राष्ट्रिय रूपमै उठिरहँदाखेरि त अब नेपाली जनताले के चाहन्छन्? यदि नेपाली जनताले हिन्दू राष्ट्रै चाहन्छन् कि धर्मनिरपेक्ष राष्ट्र चाहन्छन् भन्ने विषय अब बहसमा आइसकेपछि सरकारले अब जनमत सङ्ग्रह गरेर नेपाली जनताको जनमत लिनु पर्यो नि।
हो, जनमत त्यही जनमत लिइदिनुपर्छ,
त्यो आँट बालेन शाहले गर्न सक्छन् सक्दैनन्?
गर्न सक्नुपर्छ, गर्न सक्छ, चाहनुपर्छ, सक्नुपर्छ। राज्यको चाहिँ सरकारको कर्तव्य हो जनताको अभिमत बुझ्ने।
हो
अब यो कुरा त एउटा मेजर पार्टीले भनौँ न, सेकेन्ड लार्जेस्ट पार्टीबाटै हिन्दूको बारेमा यति धेरै चर्चा चलिरहेको बेला अब अरू अब राप्रपामा चलिरहेको छ, एउटा समूह छ, समूह पनि के भने पछिल्लो त पार्टी दर्ता भएको छ के अरे दुर्गाप्रसाद धवल शमशेरहरूको, त्यसले पनि एउटा यसैलाई बोकिरहेको छ भने अहिले आएर चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीको पनि एउटा खेमाले चाहिँ यो कुरा बोकिरहेको छ। र यो कुरा बाहिर नभनिए तापनि यहाँ माओवादीहरूले पनि बोकेका छन्, एमाले पनि, एमाले भित्रका कार्यकर्ताले पनि बोकेका छन्, माओवादी भित्रका कार्यकर्ताले पनि बोकेका छन् र अरू क्षेत्रीय पार्टीका कार्यकर्ताले पनि यो कुरा बोकेका छन्।
हो,
त्यसकारण यो यस्तो कुरालाई लामो समय विवादित बनाएर यसैका कारणले पटक पटक द्वन्द्व सिर्जना गर्ने काम गर्नुभन्दा जनताको अभिमत एकचोटि बुझिदिँदाखेरि यसले निकास पाउला भन्ने मलाई लाग्छ।
तर हिन्दू धर्मलाई देखाएर आफ्नो राजनीतिक रोटी सेक्ने समूह पनि त अहिले सक्रिय छ नि त। यसले त आफ्नो स्वार्थ पुरा गरेर नि पछि राजा जोडेर।
एकदम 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 छ। यस्तो छ, मैले राजासँगको र हिन्दू धर्मसँग चाहिँ राजालाई सिधै नजोडौँ भन्ने नि मैले यहाँलाई पहिले नै अनुरोध गरेँ।
हो
हिन्दू धर्म एउटा कुरा हो, यो सनातन धर्मको कुरा हो, हिन्दू धर्म सनातनीय धर्मको कुरा हो। राजा भनेको चाहिँ पछि बनेको एउटा संस्था हो, हिन्दू धर्म पछि बनेको संस्था होइन। यो पछि बनेको संस्था होइन। यो पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नुभन्दा अगाडि पनि थियो, यो त वैदिक कालबाट आएको कुरा हो भनेदेखि त्यसलाई ल्याएर पछि बनेको संस्थासँग एकाकार गरेर राजनीतिक रोटी सेक्ने कामहरू चाहिँ गरिनु हुँदैन।
हो, तर त्यस्ता शक्तिहरू सलबलाइरहेका छन्, यिनलाई के भन्नुहुन्छ?
अब त्यो शक्तिहरू सलबलाइरहेका छन्, सलबलाइरहेर चाहिँ हिन्दू धर्मसँग राजै गाँसेर ल्याउनुपर्छ भन्ने कुरो होइन। हिन्दू धर्मसँग चाहिँ यो निरपेक्षता र सापेक्षता के हो त भन्ने बारेमा चाहिँ एउटा जनअभिमत बुझ्नको लागि सबैजना तयार रहनुपर्छ भन्ने लाग्छ मलाई।
जसरी देउबाले यो विषय उठाउँदै गर्दाखेरि आधिकारिकता, अहिलेसम्म आधिकारिकता पाइराखेको, नेपाली कङ्ग्रेसको आधिकारिकता पाइराखेको एउटा समूह गगन थापा जो काङ्ग्रेसका सभापति छन्, उनलाई त चुनौती भयो होइन अब?
यो त ठुलो चुनौती भयो नि। यो त यो अब यो के भइरहेको छ थाहा छैन है। अब एमाले भित्र पनि त्यस्तै खालको विग्रह देखिरहेको छ। यी दुईटा ठुला पार्टी थिए, ठुला पार्टी पनि दुईटा ठुला पार्टी पल्टाइदिनु भनेको चाहिँ, भट्काइदिनु भनेको यसको चाहिँ ठुला डिजाइनहरू चाहिँ यसभित्र प्लटहरू पनि हुन सक्छन्।
हो
अब नेपाली काङ्ग्रेसभित्र सर्वोच्च अदालतले पनि मान्यता दिएको, निर्वाचन आयोगले पनि मान्यता दिएर विशेष महाधिवेशन गरेर अनि पार्टी स्थापित भइसकेको अवस्थामा फेरि विचाराधीनमा चाहिँ फेरि सर्वोच्चले पुनर्विचारको चाहिँ निस्सा दिएको छ।
हो
अब यो भित्र चाहिँ कतै यो भित्र चाहिँ अरू धेरै डिप्लोमेटिक चालहरू नभइदिए हुँदो भन्ने चाहिँ लाग्छ।
हो,
यहाँ त्यो कतै कतै त डिप्लोमेटिक चालहरू अन्तर्गत नै फेरि देउवा फर्किने, अदालतले चाहिँ एउटा निस्सा दिने खालको अवस्था सिर्जना भएको भने यो राजनीतिक अस्थिरताको लागि साह्रै ठुलो घातक हुन्छ। राजनीतिक अस्थिरता झन् दिगो राजनीतिक अस्थिरता यसले निम्ताउन सक्ने सम्भावना रहन्छ।
जस्तो अब अहिले यही विषय नै चर्चामा रहिरहँदाखेरि नेपाली कङ्ग्रेस त अहिले पनि एउटा सग्लो छँदै छैन, किनकि नेतृत्व मात्रै होइन, अहिले त नीति पनि फरक भइसक्यो आजबाट, होइन? एउटा गणतन्त्रवादी कङ्ग्रेस, अर्को हिन्दूवादी काङ्ग्रेस,
हो हो हो।
त्यो खालको व्याख्या विश्लेषण भइराखेको छ।
अब यस्तो होला। अब यो विशेष महाधिवेशन पनि गराएको हो, त्यो वैधानिक नै मानेको छ, निर्वाचन आयोगले पनि त्यसलाई मान्यता दिएकै हो, सर्वोच्चमा पनि मुद्दा पहिला परेकै हो, परेर सर्वोच्चले पनि एउटा निर्णय गरेको हो।
हो
सर्वोच्चका निर्णयहरू पनि त्यसरी पटक पटक बदलिने हुनु हुँदैन। यो पार्टी नेपाली कांग्रेस फुट्नु पनि हुँदैन। अब यो चाहिँ दम्ब दुवैतिरबाट दम्ब बोकेर यसरी हुँदैन। र अर्को कुरा यो शेरबहादुर देउवाजीले लाई अब यो देशमा फेरि पनि राजनेता भनेको सुन्दैछु कता कता। खै उहाँ त पाँच पटक प्रधानमन्त्री हुनुभयो हो।
हो,
उहाँको धर्मपत्नीज्यूलाई हामीले माननीय परराष्ट्र मन्त्रीको रूपमा पनि देखेकै हो। अब देख्दाखेरि चाहिँ त्यत्रो राजनेता हुनुपर्ने क्वालिटी उहाँसँग छन् भन्ने लाग्दैन। खै यो हामी त कुन देशमा जन्म्यौँ सर?
जस्तो हामी
यहाँ त रमाइलो लाग्छ हो मलाई। खुमबहादुर खड्का चाहिँ भ्रष्टाचारमा आरोप गरेर सर्व अदालतले चाहिँ प्रमाणित गरेर स्वीकार गरेर उनी जेल बसेर जेल भुक्तान गरेर निस्किँदाखेरि पनि बाजागाजा र माला लिएर गएकै थिए। अहिले चाहिँ देउवाको घरमा पैसा जलेको दुनियाँ संसारले देखेको छ, त्यो त ढाँच्न हुँदैन नि।
त्यतापट्टि त देउबा मौन छन्, आफूले मुक्का खाएको र आफ्नो घरमा खाक बनेर जलेको पैसाको लागि त उहाँ मौन रहनु भएको छ यो विषयमा।
नाङ्गो आँखाले देखेका छन् मान्छेहरूले। होइन, म भन्दैछु मैले यहाँसँग मेरो आशय पुरा गर्न पाइनँ। त्यसरी हेरिरहेका छन्, जनताले देखिरहेका छन्, त्यस्तो अवस्था देखेको छ, अकुत सम्पत्ति कमाइएको छ, अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा जिउँदैछ। देश छोडेर निर्वाचनको बेला निर्वाचनमा काङ्ग्रेस भएको, काङ्ग्रेसको सभापति नै भनेर अहिले पनि दाबी गर्ने व्यक्तिले निर्वाचनको बेला चाहिँ निर्वाचन गराउनु उहाँले के के पहल गर्नुभयो? आफू स्वयंले मतदान गर्नु भएन, आफ्नो परिवार बोकेर भाग्नुभयो। अनि त्यसपछि गएर अहिले रिस्क बियर गरेर उहाँ आउँदाखेरि उहाँको घरमा जलेका पैसा देखेका छन्, अर्को सम्पत्तिको मुद्दा एकातिर छँदैछ, देश भाँडमा गए जाओस्, व्यवस्था भाँडमा गए जाओस्, चुनाव भाँडमा गए जाओस्, पार्टी पनि भाँडमा गए जाओस् भनेर
ए त्यसो भए शेरबहादुर देउबाले जुन विषय अहिले शेरबहादुर देउबाले अहिले जुन विषय झिक्नु भएको छ, कुनै बेला यहाँ नेपालमा सङ्घीयताको नाममा मगरात राज्य, किराँत राज्य, नेवा राज्य, तामसलिङ राज्य भनेर एउटा जात जाति बिचमै मतभेद सिर्जना गरेर भिडाउन खोजियो, त्यो शक्ति त्यति बेला विफल भयो र सङ्घीयता त ल्याउन सफल भयो। तर अहिले जुन हिसाबमा शेरबहादुर देउवाले धर्म बोकेका छन्, यसले नेपाल राष्ट्रलाई जोड्छ कि विग्रह सिर्जना गर्छ, के हुन्छ? छोटकरीमा बताइदिनुहोस्।
यस्तो छ, यस्तो छ, यस्तो छ। त्यसो भएर उहाँलाई चाहिँ त्यसरी गइसकेको मान्छे एउटा रिस्क लिएर नेपाल आउँदाखेरि त्यहीँ गएर बाजागाजा र नारा जुलुस के गरेको, यो गाई जात्राको रूपमा लिएको छु। त्यो गाई जात्रा गरेर उनलाई भित्राइसके पछाडि अहिले उनले अहिले आएर हिन्दू हुँ, हिन्दू हिन्दू भनेर अहिले नारा लिँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा त्यो इजी स्टेप पनि खोज्नुभएको, एउटा समाउने आधार पनि खोज्नुभएको। उहाँले अध्ययन गर्नुभयो हिन्दू 82% हिन्दू छन्, मैले हिन्दूको नारा लिएँ भनेदेखि सबै हिन्दूवादीहरूले चाहिँ मलाई संरक्षण गर्छन् भन्ने एउटा झिनो आधार त्यो खोजेको पनि हुनसक्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, विश्लेषक चापागाईले भने जस्तै उता आफूमाथि 3 दिनमा अहिलेसम्मकै धेरै निन्दा गरेर उछितो काटेको भन्दै देउबा पक्षलाई काउन्टर दिने तयारीमा कङ्ग्रेस सभापति गगन थापा छन्। कङ्ग्रेसको आन्तरिक विवाद 4 पटक अदालतको परीक्षणमा पुगेर पनि नमिलेपछि अन्तिम पटकका लागि अदालत प्रवेश गरेपछि हौसिएको देउबा पक्षले सनातन हिन्दू धर्मलाई राष्ट्रिय पहिचान बनाउने प्रस्ताव गरे। अर्कातिर फेरि एकपटक हिन्दू राष्ट्र र राजाको विषय सतहमा आएको छ। यसले निकै राजनीतिक विषयलाई पनि तताइरहेको छ। उता सभापति थापाको नेतृत्वलाई समेत चुनौती दिएको छ यो विषयले। शेरबहादुर देउबा स्वदेश फर्कँदै गर्दा उनले दुई चिरा परेको कङ्ग्रेसलाई एक बनाउँछन् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर ठिक उल्टो उनी कुनै एक समूहको नेतृत्व गर्दै धेरै विषय बहसमा ल्याएका छन्। संविधान निर्माण गर्ने बेला धर्मनिरपेक्ष राष्ट्रका लागि हस्ताक्षर गरेको कङ्ग्रेस र कङ्ग्रेसको दुई कार्यकाल नेतृत्व गरेका देउवाले एकाएक 360 डिग्री युटर्न हुँदै हिन्दू धर्मको मुद्दा बोके। यसले बहस सिर्जना गरेको छ। राज संस्थाबारे गरम देखिएका देउबा हिन्दू धर्मप्रति नरम देखिएका छन्। जसरी देउबाले गुटगत स्वार्थ र वर्चस्वको नेतृत्व गरे, यो लडाईँले कङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई मात्र होइन, समग्र राष्ट्रिय राजनीति नै खलबल्याउने सङ्केत गरेको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।